प्रधानमन्त्रीजी हिजो रुँदै गरेका ठाउँमा पर्खिनुहोस् न पर्खिनुहोस्, म छु भन्दै हुनुहुन्थ्यो, तर विश्वास नगर्नुहोस्, किनभने मलाई यस्तो चुतिया बनाएको छ नि उहाँहरूले, यति बेकुफ बनाएको छ नि उहाँ र केपी ओलीले। तपाईँको हो नि, यो भइहाल्छ नि, एफिलिएसन त भइगयो नि। उहाँ पत्रकार हो, उहाँको तपाईँहरू कहानी यहाँ सुन्नुहोस् साथी हो, यहाँ आउनुहोस्, ल हेर्नुहोस्, यहाँ आउनु न तपाईँ। यहाँ भनेको देशमा विद्रोही बनाउने मान्छे भनेको केपी ओली र प्रचण्ड हुन्। मलाई नै म आफ्नो संसारमा आफ्नो काम गरेर बसेको हुन्थेँ। एमसिसीका साथीहरू गइसक्नुभयो तनहुमा, स्वर्णिम वाग्लेजी उहाँ विज्ञ भन्नुहुन्थ्यो, उहाँ एमसिसी ल्याउनलाई तपाईँको सबैभन्दा ठुलो एमसिसीको मतियारै उहाँ हो। र हिजो यो देशको 10+2 भन्दा माथिको शिक्षा सिद्ध्याउनुपर्छ भनेर लाग्नुभएको मान्छे उहाँ नै हो, उहाँहरू हो। त्यसले गर्दाखेरि उहाँहरूलाई मिलाइदिएको पनि अमेरिकाले नै हो। अब अहिले हामीलाई बाटो बनाउनु परेको छैन, हामीलाई मान्छे बिनाको रेल ल्याएर राख्नु छैन, हामीलाई पानी जहाज चाहिएको छैन, यहाँ हामीलाई टावर चाहिएको छैन, हामीलाई शान्तिसँगले बाँच्ने नेपाल चाहिएको छ। हामीलाई कसैको सिङ्गापुर भन्ने नेपाल चाहिएको छैन, हामीलाई हाम्रो बुटिक नेपाल चाहिएको छ। मैले देखेको छु, मैले राम्रो बुझेको छु। एमसिसीका साथीहरू गइसक्नुभयो तनहुमा, स्वर्णिम वाग्लेजी उहाँ विज्ञ भन्नुहुन्थ्यो, उहाँ एमसिसी ल्याउनलाई तपाईँको सबैभन्दा ठुलो एमसिसीको मतियारै उहाँ हो। र हिजो यो देशको 10+2 भन्दा माथिको शिक्षा सिद्ध्याउनुपर्छ भनेर लाग्नुभएको मान्छे उहाँ नै हो, उहाँहरू हो। त्यसले गर्दाखेरि उहाँहरूलाई मिलाइदिएको पनि अमेरिकाले नै हो, उहाँहरूलाई मिलाइदिएको अमेरिकाले नै। यो कुरा क्लियर हुँदा हुन्छ, पश्चिमाहरूको खेलमै भएको हो यो कुरा। त्यसले गर्दाखेरि अझै नेपाललाई कमजोर बनाउने, अझै नेपाललाई सिद्ध्याउने रणनीतिमा उहाँहरू लाग्नु भएको छ। र अझै नेपाली काङ्ग्रेसबाट दुईजना मान्छे जान्छन् त्यो पार्टीमा, त्यो पार्टी छुट्टै पार्टी हो र यो प्लानिङमा भएको छ। त्यसले गर्दाखेरि उहाँहरू अहिले पनि जितेर आउनु भनेको, अहिले त 1 करोड युवाहरू गएका छन् नि, उहाँहरूको पालामा अझै के हुन्छ तपाईँहरूले हेर्न बाँकी छ। यो मैले 8 वर्ष अगाडिदेखि भनेको थिएँ नि, गोविन्द केसीहरूलाई धेर नबोक्नुहोस्, धेर नबोक्नुहोस्, धेर नबोक्नुहोस् भन्दा भन्दै आज त्यसको मेडिकल शिक्षा सकियो, नर्स पढ्न यहाँ पाइँदैन, 10+2 भन्दा माथि पढाइ हुँदैन नि यहाँ, हुन्छ कुनै क्याम्पसमा पढाइ हुन्छ? +2 भन्दा माथि विद्यार्थी नै छैन, ए लेभलको पढाइ हुन्छ एसएलसी पास गरेपछि, अनि त्यस पछाडि भिसा हाल्यो गइहाल्यो। यो वातावरण कसले गरेको भन्दा उहाँहरूले गरेको, अनि उहाँहरू नै विकास गर्ने भनेर हिँड्नु भएको छ। मान्छे ब्याङ्क अलिअलि भएका युवा जति विदेश गइगए, अलिअलि भएका युवा जति डिप्रेसन र प्रेसर र सुगरको शिकार भएका छन्। अब तपाईँलाई म एउटा कुरा भन्छु, मैले हिजो पोखरामा पनि भनेको थिएँ, तपाईँले के भन्नु भने कुखुरा फारम गर्नु अरे यहाँ। कुखुरा कस्तो व्यक्तिले खान्छ भन्दा 15 वर्षदेखि 40-45 वर्ष उमेरको मान्छेले कुखुराको मासु खान्छ, खसीको मासु खान्छ। त्यो जति 1 करोड युवा बाहिर छ, यहाँ कुखुरा पालेर के गर्ने? ल हेर्नुहोस् त, यो हाम्रो हजुरबुवाले ल्याएर राखेको रेल जस्तो भएन। रेलमा चढ्ने मान्छे सबै साउदी र कतारमा छन्, रेल जनकपुरमा छ, लिक छैन। अनि के अरे भन्दा विकास गरे अरे। हेर्नुहोस् त कुरो, त्यस्तो खालको विकास हामीलाई चाहिँदैन। यो देश हाम्रो हो, देश जाकटी राखेर राज्यका संयन्त्रलाई तलब खुवाउन पाइँदैन। देश जाकट राखेर उहाँहरू त जे जाकट राखेर हुन्छ, जे राखेर हुन्छ तलब खुवाउने। आज 7% ब्याज नि 18% पुर्याएको छ। म अहिले भर्खर कन्सोर्टियम मिटिङमा बसेर आएको, 6वटा ब्याङ्कको कन्सोर्टियम मिटिङमा बसेर आएको, 6वटा सिइओलाई मैले यही कुरा भने, रामलाल गोल्छा परिवारले भिरगुडी कागजको 76 करोड रुपियाँ पैसा नेपाल ब्याङ्कबाट लोन निकालेर चाहिँ किनेको रहेछ होइन। आज 4.5 अर्ब रुपियाँ पुगेको रहेछ लोन। हेर्नुहोस्, अस्ति क्लिक मान्नुमा आएको थियो त्यो समाचार। अनि उसलाई नेपाल ब्याङ्कले के स्वीकृति दिएछ भन्दाखेरि त्यो प्रपर्टी बेचेर तिर्न दिने भनेर, सरकारको सम्पत्ति बेचेर तिर्न दिने भनेर निर्णय गरौँ। अरू हामी नेपालीले चाहिँ उयो बहिनीले बेचेर तिर्न पाउने कि नपाउने, कानुन त सबैलाई हुनु पर्यो नि। भनेपछि ठुला बडाका लागि यहाँ कानुन बनेको छ। त्यो विषयमा किन यिनीहरू कोही पनि बोल्दैनन्? हाम्रो रविजीहरू यो विषयमा किन बोल्नु हुँदैन? अनि त्यहाँबाट लघुवित्त र सहकारीका मान्छेको कारणले गर्दाखेरि, लघुवित्त र सहकारी ब्याङ्कको कारणले आज मान्छेहरू मिटर ब्याजमा फँसेका छन्। त्यसको जडदेखि उकालेर किन उहाँहरू बोल्नु हुँदैन? अनि उता गाउँबाट आएका मान्छेलाई यसो त्यहाँ के अरे त्यो माइतीघर मण्डलामा गएर यसो अस्ति बोलेका देखेको थिएँ। त्यहाँभन्दा उता यो आवाज दुर्गा प्रसाईले उठाउनुभन्दा अगाडि कुनै पनि सांसद, कोही पनि व्यक्तिले उठाएन। आज माधव कुमार नेपाल त्यही बोल्ने, रवि लामिछाने त्यही बोल्ने, तपाईँको गगन थापाजी त्यही बोल्ने, तपाईँको अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हिजो रुँदै गरेका ठाउँमा पर्खिनुहोस् न पर्खिनुहोस् म छु भन्दै हुनुहुन्थ्यो, तर विश्वास नगर्नुहोस्, किनभने मलाई यस्तो चुतिया बनाएको छ नि उहाँहरूले, यति बेकुफ बनाएको छ नि उहाँ र केपी ओलीले। तपाईँको हो नि यो भइहाल्छ नि, एफिलिएसन त भइगयो नि भनेर भन्नुहुन्थ्यो कि वास्तवमा यो देशमा विद्रोही बनाउने मान्छे भनेको केपी ओली र प्रचण्ड हुन्। मलाई नै म आफ्नो संसारमा आफ्नो काम गरेर बसेको हुन्थेँ, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि अब अहिले पनि म रविजीलाई एउटा कुरा के भन्थेँ भने सबैभन्दा ठुलो कुरो गल्ती के हो भन्दाखेरि यो 2 नम्बर क्षेत्रमा चुनावै हुनु हुँदैन थियो। कोही मान्छे तपाईँको चाहिँ नि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर आँपको रुखमा गएर झुन्डिएर मरेको छ। कोही मान्छे बिना कारण हो कि लु भन्नुहोस् त, उहाँको एउटा गल्तीले गर्दाखेरि अरबौँ रुपियाँ खर्च हुँदैछ। त्यही पैसा ऊ यहीँ हाम्रो यहाँ एकजना पत्रकार साथी नै हुनुहुन्छ, उहाँको अनुहार हेर्नुहोस् त, मसँग रुँदै आउनु भएको थियो। तपाईँ यहाँ आउनुहोस् न, किन लुकेर बस्नुहुन्छ, तपाईँ यहाँ आउनुहोस्। उहाँ एकजना पत्रकार हो, उहाँ पत्रकार हो, उहाँको तपाईँहरू कहानी यहाँ सुन्नुहोस् साथी हो, यहाँ आउनुहोस्, ल हेर्नुहोस्, यहाँ आउनु न तपाईँ यहाँ भनेको। ल उहाँ पत्रकारै हो, उहाँको 35 लाख रुपियाँ पैसामा आज उहाँको अनुहार हेर्नुहोस्, उहाँको 35 लाख रुपियाँ पैसा तिर्न नसकेर उहाँ अहिले घरमा बस्न सक्नु भएको छैन, होइन?
छैन।
ल हेर्नुहोस्, उहाँ पत्रकार हो। कुन पत्रिकामा हो तपाईँ?
म अहिले A1 time टेलिभिजनमा छु र लाइभ न्युज नेपालमा छु,
पहिला राजधानीमा पनि हुनुहुन्थ्यो, होइन?
राजधानीमा थिएँ।
यस्तो पत्रकारको हालत यो भएको छ, देशको चौथो अङ्गको हालत यो भएको छ। ल हेर्नुहोस्, उ यो बहिनी यहाँ आऊ तिमी, यो बहिनी सुकुम्बासी बनायो। ल हेर्नुहोस्, यो पीडा कसले हेर्ने भन्दाखेरि अब शम्भु थापाहरूले हेर्नुपर्छ। भाइ तपाईँहरूले जितेर हेर्नुहोस्, हारेर हेर्नुहोस्, यिनीहरूको पीडा हेर्नुहोस्। भगवान्ले हामीलाई हेर्छन्, यो जुनीमा नहेरे अर्को जुनीमा हेर्छन्। ल हेर्नुहोस्, यो ल तपाईँको 35 लाख होइन, तपाईँलाई सुत्न दिएको छैन नि घरमा।
हजुर, छैन, एकदम टर्चर छ सर।
ल हेर्नुहोस्, अनुहार हेर्नुहोस् कस्तो छ। ल तपाईँहरू भन्नुहोस् त, अनि दुर्गा प्रसाईले उठाएको आवाज के गलत थियो? गलत हो भने गलत हो भन्नुहोस्। त्यसले गर्दाखेरि यो पीडा त नि तपाईँहरू सबैका बुवा आमा र तपाईँहरूलाई आउँदैछ। ल उहाँलाई लाज हुने अरे, अनि अब अहिले बोलाएपछि त लाज भएन नि। हिजो म पोखरा गएको थिएँ, 200 जना जति होटल व्यवसायीका साथीहरूलाई भेटेको थिएँ। यो हाम्रो भारती बहिनी पनि पत्रकार हुनुहुन्थ्यो होइन। मैले के भने, किन तपाईँहरू लजाउनुहुन्छ? तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएपछि तपाईँहरूलाई थाहा हुन्छ, अनि मात्रै थाहा हुन्छ भनेर भने। हेर्नुहोस् त, ब्याङ्क भनेको त साथी हो नि, तर आज दुश्मन भयो, भयो कि भएन?
भयो।
उहाँको लिलाम हुँदैछ, उहाँलाई जोगाउने काम अब शम्भु थापाहरूले गर्नुपर्छ। तपाईँले आश नगर्नुहोस्, तपाईँले प्रचण्डबाट हुँदैन, केपी ओलीज्यूबाट हुँदैन। केपी ओलीज्यू त के भन्नुहुन्थ्यो भने नि, तिर्न सक्ने गरी लिनु नि भन्नुहुन्थ्यो क्या। त उहाँले बिजनेसै गरेको छैन त। अनि उहाँलाई राजनीतिक पनि गर्न आएन, बिजनेस पनि गर्न आएन। राजनीति गर्ने हो भने त नि, राजनीति गर्ने साँच्चै हो भने मसँग सिक्न आउँ, राजनीतिक देश कसरी चलाउनुपर्छ, व्यापार व्यवसाय कसरी गर्नुपर्छ, राजनीति कसरी गर्नुपर्छ भन्ने कुरो मसँग सिक्न आउँदा हुन्छ। र अब हामी पाठ सिकाउँछौँ राजनीति गर्नलाई। राजनीतिक भनेको विकासका लागि हुन्छ, जनताहरूलाई गरिबहरूलाई नि धनी बनाउनलाई राजनीतिक हुन्छ। यहाँ त नि हाम्रो भएको युवा जति सबै बाहिर पठाउने। साम्यवाद भनेको त के रहेछ भने नि, एकछिन है, साम्यवाद भनेको त के रहेछ भने नि, देशका युवा जति बाहिर पठाउने, अलिअलि भएका मान्छेलाई सक्ने, अनि मारवाडीको गुलाम बनाइदिनलाई साम्यवाद रहेछ। 55 जना व्यापारी र 10 जना नेताका यो 3 करोड जनता त गुलाम भएका रहेछन्, हली हली। अनि त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्छु भन्दाखेरि चितवनवासीलाई, चितवनका खास गरेर क्षेत्र नम्बर 2 का तनहुँका साथीहरूलाई र बाह्रका साथीहरूलाई के भन्छु भने, जो लघुवित्त पीडित, जो ब्याङ्क पीडित हुनुहुन्छ, जो मिटर ब्याज पीडित हुनुहुन्छ, जो सहकारी पीडित हुनुहुन्छ, उहाँले शम्भु थापालाई सम्झिदिएदेखि पुग्छ।